आधा जति स्थानीय सरकारसँग त वास प्लान छ। प्राइभेट सेक्टरलाई कसरी ल्याउने भन्ने कुरा बजेट भाषणमा पनि आइरहेछ। इनेबलिङ इन्भाइरोमेन्ट दिने भन्ने अस्ति भर्खर लगानी सम्मेलन पनि भयो। अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई त्योसँग जोडिहाल्छु। शिक्षाले त करिब करिब 75-80% आफ्नो उसको बजेट स्थानीय सरकारबाट खर्च हुँदो रहेछ कि 8 देखि 10% पैसा चाहिँ स्थानीयबाट खर्च हुन्छ खानेपानी र सरसफाइको। यस्तै त भन्न सकिँदैन, सँगै बसेर एउटा मेकानिजम बनायो भने सँगै मिल्यो भने कि नसक्ने सम्भावना के छ र?
बजेट नै कम भयो भन्ने निष्कर्षमा पुगेपछि बजेट बढाउनु पनि पर्यो। बजेट बढाउने के के उपाय हुन सक्छन् सर?
त्यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि एउटा चाहिँ अर्को प्रसङ्ग राख्न चाहन्छु। अब हामीले चाहिँ पहिलेदेखि सङ्घीय बजेट विश्लेषण गरिरहेको हो नि त, होइन? यो सङ्घीय सरकारले यो वित्त आयोगको सिफारिसमा यो रकम चाहिँ प्रोभिन्स र लोकल गभर्मेन्टहरूलाई पठाएको हुन्छ, होइन? राजस्व बाँडफाँड लगायत विभिन्न शीर्षकहरूमा फिस्कल यो ट्रान्सफर भनेर पठाएको हुन्छ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेर भन्दाखेरि के त अब हाम्रो पैसा खालि यो सङ्घ र सङ्घले मात्रै लगानी गर्ने हो त? होइन नि, होइन? हेर्दाखेरि लोकलमा मैले हेर्न एकचोटि हेरेँ, स्थानीय सरकारले चाहिँ कति लगानी अथवा खर्च गरेको भनेर चाहिँ हेरेको थिएँ। त्यसमा हेर्दाखेरि 2 वर्ष अगाडिको खर्च रिपोर्ट त अस्ति भर्खरै आएको हो। त्यो चाहिँ जुन यो महालेखा नियन्त्रण कार्यालय अर्थ मन्त्रालयबाटै निकालेको रिपोर्टले चाहिँ के भन्छ भने जम्मा जम्मी 753 सरकारहरूले 7 खरब बजेट चाहिँ विनियोजन गरेर छ। ती 7 खरब मध्ये 13 खरब चाहिँ खानेपानी र सरसफाइमा गरेर रहेछ। फेरि इन्ट्रेस्टिङ छ कि त्यसलाई पनि हामी चाहिँ टुटाउनु चाहिँ हुँदैन।
13 अर्ब चाहिँ होला।
सरी, 13 अर्ब, 13 अर्ब छुटाएको छ।
हजुर,
छुटाएर अनि खर्च कति भयो भनेर हेर्दाखेरि 13मा 9 अर्ब जति चाहिँ खर्च गरेको छ। त्यो पनि हामीले कहिलेकाहीँ छुटाउनु हुँदैन, होइन? लोकलले पनि पैसा त लगानी गरिरहेको छ। त्यो हिसाबले हेर्दाखेरि एक लेभलमा गइरहेछ। अब त्यो बढाउने कुरा हामीले गरिरहँदाखेरि सरकारकै कुरा गर्ने हो भने एक नम्बरमा खर्च मैले भन्नुपर्दा खर्च गर्ने क्षमता बढाउनु पर्यो ताकि माग बढी माग्न सकौँ। दुई नम्बरमा सरकारले मात्रै सधैँ गरेर सरकारले मात्रै गरेर चाहिँ सकिँदैन, होइन? यसमा प्राइभेट सेक्टरलाई कसरी ल्याउने भन्ने कुराहरू तपाईँलाई म एउटा चाहिँ हामी इक्जाम्पल दिन चाहन्छु। यो फिनेन्सियल म्यानेजमेन्ट भन्ने वित्तीय व्यवस्थापनबाट पनि पैसा लगानी हुन्छ, यहाँलाई थाहा होला। वित्तीय व्यवस्थापन भनेको हाम्रो विशेष गरी यो संस्थान विभिन्न मार्फत चाहिँ सरकारले उसलाई ऋण दिएर खर्च गर्ने हो वित्तीय व्यवस्थापन। तर स्वास्थ्य भयो, यो के भन्छ एजुकेसन सेक्टरहरूमा त्यो फाइनेन्सियल म्यानेजमेन्ट गर्नु परेको छैन। किन भनेर भन्दाखेरि प्राइभेट सेक्टरले इन्भेस्ट गरिरहेछ नि त्यहाँ, संस्थान भन्दा पनि प्राइभेट सेक्टरले इन्भेस्ट गरिरहेछ। त्यो शीर्षक हेर्नु पाउनुहुन्न तपाईँ भने मतलब त्यसकारण के हो भने होइन, प्राइभेट सेक्टरले राम्रो लगानी गरिरहेछ नि, हामीलाई थाहा छ नि, होइन?
देखिँदैन।
कति कति अब लेखाजोखा गरेको छैन। त्यस्तै गरिकन एउटा इन्भाइरोमेन्ट बनाउने हो भने नीति नियमावलीमा होइन सुधार ल्याएर प्राइभेट सेक्टरलाई हामीले ल्याउन सक्ने हो भने, प्राइभेट र सरकार सँगै मिलेर जाने हो भने त्यो किसिमको सोच राख्न सक्नु पर्यो, उनीहरूलाई इन्भाइरोमेन्ट बनाइदिन सक्नु पर्यो। प्राइभेट सेक्टर त जुन त्यो बेला आउँछ जुन बेला उसलाई नाफा हुन्छ। के खानेपानी सेक्टर चाहिँ के त नाफा गर्न नसकिने त्यस्तो सेक्टर हो र?
त्यही त, अब सरकारले एकातिर बजेट घटाउँदै लगेको छ, तर स्वच्छ खानेपानी सन् 2030 सम्म सबै नागरिकलाई उपलब्ध गराउने भन्ने कुरा चाहिँ फेरि त्यो नारालाई चाहिँ छोडेको छैन। यो हिसाबले दिगो विकास लक्ष्य 6 हासिल गर्न सम्भव होला?
2030मा सम्भव छैन, कम्तीमा अर्को 10 वर्ष जान्छ।
यो हिसाबले
किनभने जति हामी कम लगानी गर्दै गयौँ नि त्यो पहिलेको थपिँदै जाने हो नि, होइन? इन्फ्लेसन रेट बढ्दै जान्छ, लगानी बढाउनु पर्ने हुन्छ। यो 2030मा त सम्भव छ त, नहुने नै भइसक्यो।
अब यही दरले
जस्तो अस्ति भर्खर यो हामीले पनि अध्ययन गरेका छौँ यो सरकारसँगै, होइन, एनवाससँगै मिलेर उसले 17 खानेपानी र सरसफाइ जुन WASH in school, WASH in health care facility अरू अरू भन्छौँ नि, त्यसलाई छोडेर पनि जाने हो भने तपाईँको 20-21 के अरे खरब त चाहिन्छ एसडिजी प्राप्ति गर्नलाई।
20-21 खर्ब।
त्यो अरू छुट्याएर होइन, त्यो सबै जोडेर 24 खर्ब निकालेको थियो। मानौ त्यसको 24 खर्बमा 20% चाहिँ किन जनताले पनि कन्ट्रिब्युट गर्छ नि त, होइन? 20% जति जनताले कन्ट्रिब्युट गर्यो भने 17-18 अरब कति निस्किन्छ, होइन? सरकारले लगानी गर्नु पर्यो। सरकारले लगानी गर्नु पर्यो भने मतलब कि त सरकारले आफूले लगानी गर्नु पर्यो कि त प्राइभेट सेक्टर ल्याउनु पर्यो। त्यो त दायित्व सरकारकै हो नि। प्राइभेट सेक्टर नल्याउने हो भने पनि सरकार आफैले लगानी गर्नु। सरकार भने मतलब अब होइन
यो भनेको सरकारको एक वर्षको बजेट त्यति नै चाहिँ खानेपानी तथा सरसफाइ क्षेत्रको लागि आवश्यक पर्यो।
दायित्व एकदम।
झनै यो बजेटमा हेर्दाखेरि खानेपानीको मात्रा अलिकति बढी कुरा, सरसफाइ चाहिँ अलिकति ओझेलमा परेको हो कि जस्तो पनि देखिन्छ। अघिल्लो सरकारको पालामा देशव्यापी सरसफाइ अभियान सञ्चालन गर्ने भनेर बजेट भाषणमा आयो, तर त्यो पनि कार्यान्वयन भएन।
सोल्ली सरसफाइमा कति प्रतिशत जम्मा जम्मी बजेटको भन्ने कुरा गर्ने हो भने हाराहारी 2-3 वर्ष अगाडिदेखि त्यो 10% भन्दा चाहिँ बढेको छैन, त्योभन्दा कम नै छ। सरसफाइमा अलिकता प्राथमिकता दिन नसकेको अथवा जस्तो देखिन्छ खानेपानीको सँग हामी दाँजेर हेर्ने हो भने।
अब हामीले खानेपानी तथा सरसफाइ क्षेत्रका लागि यो बजेटले समेट्नुपर्ने सवालका कुराहरू राख्यौँ। फेरि पनि एकचोटि चर्चा गरौँ कि अबको दिनमा खानेपानी तथा सरसफाइ क्षेत्र कसरी अगाडि बढ्नु पर्ला, कसको भूमिका के हुन सक्ला, बजेट वृद्धिका अवयव के हुन सक्छन्।
अब यसलाई कुरा गर्ने जुन यहाँले अघि च्यालेन्जेस चुनौतीको कुरा गर्नुभयो नि, अब जबसम्म त्यो चुनौतीहरू हामी छिचोल्न सक्दैनौँ अन्त त्यही नै हो, हामीले जहाँ चुनौती छ त्यहाँ नै टेक्ने हो नि, त्यसलाई क्लियर गर्ने हो को कुरा गरिरहँदाखेरि अब के देखियो भनेर भन्दाखेरि अब सङ्घीय सरकार चाहिँ सीमित आफ्नो घेरामा राखेर होइन, किन अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई त्योसँग जोडिहाल्छु, यो शिक्षा र स्वास्थ्यको कुरा गर्ने हो भने उसमा शिक्षाले त करिब करिब 75-80% आफ्नो उसको बजेट स्थानीय सरकारबाट खर्च हुँदो रहेछ क्या।
भनेपछि खानेपानी तथा सरसफाइ क्षेत्रको हाम्रा पैरवी पनि स्थानीय स्तरतिर जानुपर्ने हो कि हामीले केन्द्रमा मात्र चाहिँ खानेपानीको बजेट बढाउनुपर्छ बढाउनुपर्छ भनेर लागिरह्यौँ कि हाम्रो मोडालिटी चाहिँ फेर्नुपर्ने आवश्यकता छैन?
होइन, मोडालिटी भन्दा पनि त्यो जुन खानेपानी सरसफाइको जुन अलिक केन्द्रमा बढी पैसा रह्यो नि, होइन रह्यो, त्यसलाई अलि बढी भनौँ न, अघि शिक्षा, यो शिक्षा भयो, यो स्वास्थ्य भयो, उनीहरूको बढी खर्च चाहिँ स्थानीयबाट हुने रहेछ। यसको जस्तो अहिले 5-6% मात्रै पैसा, कति करिब 10% भनौँ न, 8 देखि 10% पैसा चाहिँ स्थानीयबाट खर्च हुन्छ खानेपानी र सरसफाइको, यो सङ्घबाट पठाउने पैसा, किन ऊ आफैले पनि लगानी छ, उसको पनि आफूले रेभेन्यू जेनेरेट गरेको छ, त्यसलाई छोडेर होइन। तर शिक्षामा त 75-80% आउँछ भनिसकेपछि एउटा उपाय के हुनसक्छ भने अलिकता चाहिँ बजेट बढी चाहिँ स्थानीय सरकारबाटै खर्च गराउने हो कि, एउटा उपाय, किनभने माथिबाट गरिरहन गाह्रो छ, क्षमतै कम भइसक्यो अहिले, कर्मचारी कम भइसक्यो होइन, एउटा त्यो छ।
अनि यहाँहरू आफै पनि फेरि स्थानीय सरकारसँग क्षमता अभाव छ, जनशक्तिको अभाव छ, स्रोत साधनको कमी छ, यस्तै कुराहरू आइरहन्छन् बेला बखत। उनीहरूलाई ट्रेन्ड गराउनु पर्नेछ, क्षमता अभिवृद्धि गराउनु पर्नेछ। यतिकै बजेट मात्र पठाएर त फेरि त्यो पनि सम्भव नहोला।
त्यो त दुईवटा, त्यही त दुईवटा सँगसँगै जानु पर्यो, क्षमता पनि बढाइदिनु पर्यो, क्यापासिटी पनि बढाइदिनु पर्यो, माथिबाट चाहिँ गाइडेन्स चाहिँ गरेर अथवा चाहिँ एउटा मेकानिजम यहाँले भन्नुभएको ठिकै छ, पैसा पठाउँदैमा हुने त होइन सबै, होइन? क्यापासिटी तल पनि हुनु पर्यो, तल भन्दा पनि स्थानीय सरकारसँग पनि हुनु पर्यो। यसलाई अलिकति स्थानीय सरकारसँग बसेर मिलेर राम्रो मेकानिजम एउटा तयार गर्नु पर्यो। कुन लेभलबाट चाहिँ तल क्यापासिटी बिल्ड गर्ने, ह्युमन रिसोर्सेस कसरी बढाउने र साथसाथै माथिबाट चाहिँ टेक्निकल इनपुट कसरी दिने, होइन? मेकानिजम एउटा यस्तै त भन्न सकिँदैन, सँगै बसेर एउटा मेकानिजम बनायो भने सँगै मिल्यो भने कि नसक्ने सम्भावना के छ र? सँगै बस्नु पर्यो, छलफल गर्नु पर्यो, होइन? जस्तो अहिले स्थानीयमा एउटा राम्रो कुरा पनि त भएको छैन अहिले। हाम्रो खानेपानी मन्त्रालयको मार्फतबाट चाहिँ सबै म्युनिसिपालिटीलाई अहिले वास प्लान बनाउन जुन क्यापासिटी बिल्ड गरिरहेछ, अब करिब करिब झन्डै आधा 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 जति स्थानीय सरकारसँग त वास प्लान छ। त्यो वास प्लान इम्प्लिमेन्ट गर्ने हो प्लान भने त्यो वास प्लान इम्प्लिमेन्ट गर्नलाई स्थानीयको मात्रै क्यापासिटीले पुग्दैन, त्यसको लागि कस्ट लाग्छ, क्यापासिटी लाग्छ, ह्युमन रिसोर्स लाग्छ, टाइम लाग्छ, एभ्रिथिङ लाग्छ। भनेपछि त्यो इम्प्लिमेन्ट गर्नलाई अब फेडरल र प्रोभिन्स सङ्घ र दुइटै अथवा तिनटै मिलेर कसरी चाहिँ वास प्लान इम्प्लिमेन्ट गर्ने त्यहाँबाट सुरु गर्न सकिन्छ नि, होइन? किनभने हाम्रो मोडल पनि त नयाँ हो नि नेपालमा, होइन? त्यो सिक्दै जाने चिज हो नि यो त। फेडरल स्ट्रक्चरै नयाँ हो हाम्रो, जुन अहिले थ्री टियर्स अफ गभर्मेन्ट फेरि थोरै थोरै ठाउँमा छ यो। इन्डियामा पनि टु लेयर्स गभर्मेन्ट मात्रै हो, होइन? त्यो त सँगै बसेर छलफल गरेर जुन अहिले बजेट भाषणमा पनि आएको छ, तिनटै सरकारसँगको जुन अहिले साझा र एकल अधिकारमा चाहिँ अलिक क्लियर छैन, त्यसलाई अलिक क्लियरिटीमा लानुपर्छ भन्ने जुन बजेट भाषणमै आएको छ अर्थमन्त्रीजीको, होइन? यसरी कुरा गरेर छलफल गरेर निकास चाहिँ अब एक्ला एक्लैले होइन, तिनटै मिलेर निकाल्नु पर्यो। त्यसरी गऱ्यो भने पक्कै पनि सम्भव छ जस्तो मलाई लाग्छ। अब त्यो सम्भवमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, एउटा के हो भनेर भन्दाखेरि तिनटै मिलेर बढीभन्दा बढी खर्च र क्यापासिटी तलै को लागि बिल्ड गर्ने। तर त्यसको मतलब उसले सङ्घीय सरकारले प्रदेश सरकारले छोड्न मिल्दैन, क्यापासिटी भएकोमा क्यापासिटीको एकदमै प्रयोग गर्ने एक नम्बर त्यो त्यसरी गर्दाखेरि अलिकता एक्सपेन्डिचर क्यापासिटीमा पनि बिल्डिङ हुन्छ। साथसाथै अब अघि भने जस्तै यति पैसाले भएको पैसाले पुग्दै पुग्दैन, सरकारको यो डिमान्ड चारैतिर छ, सबै सेक्टरतिर छ। वासमा सबै पैसा लगाएर अरूलाई कमजोर पार्न पनि मिल्दैन, सबै राइट्समा इन्भेस्ट गर्ने हो। अनि अलिकता चाहिँ प्राइभेट सेक्टरलाई कसरी ल्याउने, प्राइभेट सेक्टरलाई कसरी ल्याउने भन्ने कुरा बजेट भाषणमा पनि आइरहेछ। यो कुरा प्राइभेट सेक्टरलाई कसरी ल्याउने, इनेबलिङ इन्भाइरोमेन्ट दिने भन्ने अस्ति भर्खर लगानी सम्मेलन पनि भयो। म हेर्न त गएन, हेर्न त गएको छैन। मलाई लाग्दैन वासलाई केन्द्र बनाएर कसैले लगानी गर्छु भनेर छलफल भयो कि भएन, I don't know है। अस्तिको लगानी सम्मेलनमा म त जानु पाएको छैन, होइन? त्यो अर्को इन्ट्रेस्टिङको विषयहरू छ, होइन? अर्को कुरा के छ भने त्यो गर्नलाई के हो भन्दाखेरि कुरा मात्रै गरेर हुँदैन, सरकारले पनि राज्यले पनि प्राइभेट सेक्टरले लगानी गर्न सक्ने ठाउँमा उसैलाई गर्न दिएर आफू अलिकति ब्याक भएर उसलाई सपोर्ट कसरी दिने, त्यसरी पनि सोच्न सकिन्छ। किनभने सरकार र प्राइभेट सेक्टर कम्पिटिसन, सरकारसँग त कम्पिटिसन गर्न गाह्रो हुन्छ नि प्राइभेट सेक्टरलाई, होइन? ऊ त प्राइभेट सेक्टर नाफा लिएर काम गर्नुपर्ने, सरकारलाई अब सब्सिडी दिएर गर्नुपर्ने, च्यालेन्जिङ छ नि। सरकार र उसको चाहिँ कम्पिटिसनमा होइन कि सरकारले उसलाई इनेबलिङ इन्भाइरोमेन्ट दिएर सँगै मिलेर, होइन? अहिले उसले सरकारले धेरै ठाउँमा त अहिले सब्सिडी नै दिइरहेको छ भनेदेखि सर्टेन सर्टेन प्रतिशत सब्सिडी सरकारले दिने, यो पाटो चाहिँ तिमीले गर अघि त्यसरी छलफल गरेर प्राइभेट सेक्टरमा छलफल गर्नु पर्यो, के गर्यो भने हुन्छ।
हुन्छ, हामीले वाटरएडका सिनियर वास पोलिसी एडभाइजर गोविन्द बहादुर श्रेष्ठसँग कुराकानी गऱ्यौँ। यो कुराकानीको निष्कर्ष खास गरी खानेपानी र सरसफाइ क्षेत्रका लागि बजेट एकदमै न्यून छ। यस क्षेत्रमा बजेट वृद्धि गर्नका लागि सरकारका मातहतमा रहेका खानेपानी तथा सरसफाइ हेर्ने निकायहरूको खर्च गर्ने क्षमता वृद्धि गर्नुपर्छ र सरकारले खानेपानी तथा सरसफाइ क्षेत्रमा निजी क्षेत्रलाई पनि संलग्न गराएर गर्नुपर्ने कार्यहरूमा अनुकूल वातावरण सृजना गराउनु पर्दछ र बजेट चाहिँ केन्द्रमा मात्र नराखेर स्थानीय तहसम्म पनि पुर्याएर बढीभन्दा बढी खर्च गर्ने क्षमता वृद्धि गर्नुपर्छ र स्थानीय तहबाट कार्यान्वयन गर्नुपर्छ, न कि केन्द्रबाट। केन्द्रले प्राविधिक रूपमा सहयोग गर्नुपर्छ। यिनै कुराहरू यो दोहोरो संवादका क्रममा सिनियर वास पोलिसी एडभाइजर गोविन्द बहादुर श्रेष्ठले बताउनुभयो। हामीलाई समय र विचार प्रदान गर्नुभएकोमा यो समय र विचारका लागि गोविन्द सर यहाँलाई मुरी मुरी धन्यवाद।
Thank you, thank you very much.